लौ न साथीहरू, यो भुन्टीको श्रीमान चाहिँ बौलाएछ। भूपेन्द्र चाहिँ सम्पत्ति दिनुपर्छ भनेर चाहिँ बाटोमा चाहिँ सुतेर लोटेर, ओहो हेर्नु त हेर्नु त, यो त मर्छ कि के हो। ल आउनुहोस् मेरो च्यानलमा।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा आयुष 87 मा। तपाईहरुलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। नयाँ साथीहरूलाई लाइक सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला। अनि चाहिँ साथीहरू, आज चाहिँ भुन्टी न्यू एपिसोड 323 भागको बारेमा चाहिँ भन्नेछौँ। साथीहरू, भुन्टी न्यू एपिसोडमा तपाईहरुलाई थाहै छ, हेर्नुभएको साथीहरूले चाहिँ भुन्टीले चाहिँ कसरी श्रीमान गिरिरहेको बेला चाहिँ समातिरहेकी छिन् र भनिरहेकी छिन्, तपाईँले के गर्नुभएको, हिँडेर आँखा हेरेर हिँड्नुपर्छ कि अचानक गिर्न लाग्नु भएको थियो। अनि चाहिँ च्याप्प समातेकी थिइन् र भूपेन्द्र चाहिँ बौला भइसकेका छन्। साथीहरू, आफ्नो सम्पत्ति जान्छ र भुन्टीलाई दिनुपर्छ आधा सम्पत्ति र आधा सम्पत्ति चाहिँ दाइ भाउजूलाई दिनुपर्छ भनेर उनी चाहिँ बौला भएर चाहिँ पागलताले हिँडिरहेका छन्। म मरे पनि मर्छु भनेर चाहिँ उनी चाहिँ सुतेर चाहिँ बाटोमा सुतेर चाहिँ गाडी मोटर जे आए पनि कोचेर चेपेर मार्छ भनेर उनले चाहिँ तयारी गरिरहेका छन् र रुँदै बौलाउँदै टाउकोमा हात राख्दै चाहिँ उनी चाहिँ रुँदै कराउँदै गरेका छन्, मेरो सम्पत्ति भुन्टीले लिन्छ, भुन्टी तङ्क्रुक्क मेरो यो सम्पत्ति गुमुत्ता फिर्ताले हामी दुइटै मिलेर बस्छौँ, त मलाई माया गर्छस्, म पनि तँलाई माया गर्छु। आखिर भुन्टीले कतिसम्म माया गर्छिन् र भूपेन्द्रलाई उनको पनि मनी त हो नि, मरिसकेर आयो भने फेरि फर्किँदैन। साथीहरू, तपाईँहरू भुन्टी र भूपेन्द्र मिलेको हेर्न चाहनुहुन्छ कि कस्तो हेर चाहनुहुन्छ, कमेन्ट मार्फत भन्नुहोला। साथीहरू, भूपेन्द्र लोट्ने बेला चाहिँ भुन्टीले चाहिँ आएर छोप्छिन् र उठाउँछिन्। भूपेन्द्र फेरि भन्छ, मलाई किन छोपेको, छोड मलाई, मर्न दे मलाई भनेर उल्टै न धम्की दिएका हुन्छ। साथीहरू, भूपेन्द्र भने मर्ने वालो केही छैन, किनभने उल्टो उसले चाहिँ दुःख दिन जानेको छ र मर्न जानेको छैन कहिले पनि। आफ्नो दाइलाई पनि त्यस्तै सताएको छ, मलाई मर्न देऊ भनेर। तर यो भागमा चाहिँ रेलमै भन्नुपर्दा चाहिँ भूपेन्द्रको त्यस्तो बौला जस्तो हालत देखेर कसलाई खुसी लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला। मलाई भने धेरै नै खुसी लागेको छ, किनभने भूपेन्द्रले चाहिँ त्यस्तो अवस्था होला मैले पनि सोचेको थिएन। र फाइनली भुन्टीले पनि डिभोर्स लिएर आफ्नो जीवन चाहिँ नयाँ जीवन चाहिँ जिउने छिन् र भुन्टीलाई दिएको दुःख नै भूपेन्द्रको फ्यामिलीले चाहिँ भोग्नु परेको छ। भूमिकाले पनि भुन्टीलाई त्यत्रो दुःख दिएर अहिले चाहिँ आफै नै भोगेकी छिन्। उनले पनि दुःख चाहिँ भूमिकाले त्यत्रो दुःख चाहिँ आफै भोगेकी छिन्। अहिले चाहिँ उनले चाहिँ आफ्नो श्रीमानले चाहिँ उनको श्रीमानले पनि उनलाई चाहिँ कुट्ने पिट्ने र धेरै काममा दलाउने भोक भोकै राख्ने गरेका छन्। किनभने उनले पनि भूमिकाले पनि भुन्टीलाई चाहिँ साह्रै दुःख दिएकी छिन् र त्यही भएर उनलाई पनि दुःख पाएको छ साथीहरू। अनि उनको भुन्टीको सासू ससुरा पनि अहिले जेलमा छन्, किनभने उनले चाहिँ भुन्टीको आमा बाउलाई चाहिँ बाँधेर किडन्याप गरेकी थिइन्। भुन्टी र भूपेन्द्रको के मिलन होला त तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भूपेन्द्र र भुन्टीको मिलन भएको हेर्न चाहनुहुन्छ कि मास्टर र भुन्टीको चाहिँ मिलन भएको हेर्न चाहनुहुन्छ साथीहरू, कमेन्ट मार्फत भन्नुहोला। भूपेन्द्र भने त्यस्तो हालतमा बौला जस्तो टाउकोमा हात राखेर अप्पा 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 साथीहरू के गरेको त्यसो, उसले चाहिँ हिँड्न नसके पनि त्यो बैशाखीले कस्तो ठ्याङ ठ्याङ हुँ हुँ गरिरहेछ। त्यस्तो देख्दा त मलाई पनि अचम्म लाग्यो साथीहरू। भूपेन्द्र चाहिँ साँच्ची नै बौलाइसकेको छ भन्ने चाहिँ मलाई पक्कै पनि विश्वास लागिसकेको छ, किनभने उनको चाहिँ आधा सम्पत्ति चाहिँ भुन्टीले लिने र आधा सम्पत्ति चाहिँ दाइ बाजुले लिने गर्छन्। अनि चाहिँ उनलाई चाहिँ केही पनि पर्दैन, उनी चाहिँ रोडमै आएर बस्छन्। अनि त्यसपछि त भूपेन्द्र बौलाए पक्कै पनि।
साथीहरू, मेरो यो च्यानललाई लाइक सब्सक्राइब गरेर जोडिनु होला। र भुन्टीको म्याडम पनि आइसकेकी छिन्। र अब के भुन्टीले के साँच्चीकै सुख पाउलिन् त कि फेरि नै त्यही भूपेन्द्रसँग फर्केर जानेछिन्? तपाईँले कमेन्ट मार्फत भन्नुहोला। के कस्तो लाग्छ हाम्रो यो बोलेको च्यानलमा सब्सक्राइब अनि लाइक गरेर कमेन्ट मार्फत भनिदिनु होला। र मेरो यति भन्दै चाहिँ साथीहरू, मैले चाहिँ आज बिदा लिन्छु। अनि हाम्रो च्यानलमा रिभ्यू आउने भनेको चाहिँ साथीहरू सोमबार र शुक्रबार चाहिँ आउँछ। तपाईँहरू नछुटाएर हेर्नुहोला। Thank you so much. यति हेर्दैकोमा धन्यवाद।